सप्तरीबाट गत मंसिरमा 22 वर्षको एक युवक काठमाडौँ आउँछन्। रोजगारीको खोजीमा हिँडेका उनको काँधमा घरको ऋण तिर्नुपर्ने जिम्मेवारी छ। बेरोजगारी र जिम्मेवारीका बीचमा उनको सोख पनि छ। काठमाडौँ त आइयो, तर कुनै पेसा र जागिर बिना टिक्न नसकिने यो सहरमा रोजगार कसरी खोज्ने त्यो पनि उनलाई थाहा थिएन। हो, उनी साइक्लिङ भनेपछि हुरुक्कै हुन्छन्। अझ भन्नुपर्दा खाना खान पनि बिर्सन्छन्। यही खाना खान पनि बिर्साउने उनको सोखले नै अन्तत उनलाई रोजगारी दिलाएको छ। तर काठमाडौँ आइपुग्दा पैसा बिना नै कमाएका केही साथी भने थिए उनीसँग। तिनै मध्येका एकजना साथीले उनको साइक्लिङ सोखलाई पेसामा बदल्न अनलाइन खाना डेलिभरीका बारेमा सुनाउँछन्। सुन्ने बित्तिकै उनको मन फुरुङ्ग हुन्छ, किनकि यो पेसामा सोख पनि पुरा गर्न पाइने, पैसा पनि कमाइ हुने सङ्केत पाए। अर्थात् साइकल कुदाउन पनि पाइने, पैसा पनि कमाइने, अनि त के चाहियो? उनी तत्काल आवेदन दिन पुग्छन् र काम पनि पाइहाल्छन् फुडमान्डुमा। फुडमान्डु भन्ने बित्तिकै बुझिहाल्नुभयो, काम हो घर घरमा वा भनेको ठाउँमा खाना पुर्याउनु। आफ्नो सोख र पेसा जोड्ने यी भाग्यमानी हुनुहुन्छ सप्तरीका पशुपति चौधरी।
म फुडमान्डु राइडर हो।
हजुर, आउनुभयो?
हजुरको लोकेसन? हजुर म्याम, हजुरको लोकेसन आइसकेको छु म्याम।
ए, बाहिर हुनुहुन्छ? म आएँ।
हजुर, ए हुन्छ, ल धन्यवाद।
पशुपति अहिले दैनिक दिउँसो 1 देखि बेलुका 9 बजेसम्म साइकलमा 50 किलोमिटर हुइकिनुहुन्छ। कहिले चर्को घाम त कहिले दर्कने झरी, तर त्यसले उहाँको यात्रा रोकिँदैन। पेसा र सोखको जो सवाल छ। दैनिक 5-6 वटादेखि 10-12 वटासम्म खानाको अर्डर आउँछ। उहाँ भन्नुहुन्छ, जति बढी अर्डर आयो त्यति धेरै कमिसन, अर्थात् त्यति धेरै कमाई। शौकिन पेसामा रमाइरहनुभएका पशुपतिलाई खाना अर्डर गरेर मानिसहरूले फोन नउठाइदिँदा भने साह्रै चित्त दुख्छ रे। साइकल कुदाउने सोख पुरा हुने पेसा पाउँदैमा उनको घरको ऋण त तिरिँदैन थियो। यसका लागि पेसाबाट राम्रो कमाई हुन जरुरी थियो। अहिले पशुपतिले तलब र कमिसन गरेर महिनाको 25,000 हाराहारी कमाउनुहुन्छ। यो आम्दानी उहाँका लागि ठिकठाक नै रहेछ, किनकि कमाइको करिब 17,000 ऋण तिर्न घर पठाउनुहुन्छ र बाँकीले काठमाडौँमा आफ्नो गुजारा चलाइरहनु भएको छ।
मेरो चाहिँ बढी इच्छा छ ट्राभलिङ लाइफ गर्न। मलाई ट्राभलिङ लाइफ जिउन इन्ट्रेस्ट छ होइन, अनि त्यही भएर ट्राभलिङ मलाई गर्ने मन छ भने म त्यही भएर त अहिले ट्राभलिङ रोकिरहेको छु, किनभने म घरको प्रब्लम छ नि त, घरलाई पनि हेर्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ घरको प्रब्लम हेरेर काम गरिरहेको छु।
पशुपतिको साइकलको कथा पनि रोचक नै छ। साइक्लिङका शौकिन भएकाले भने जस्तो साइकल त चाहियो, नभए त खाना डेलिभरी गर्न सामान्य साइकलले पनि हुन्थ्यो। तर उहाँको मन सामान्य साइकलमा अड्किएन। उहाँले ऋण काटेरै भए पनि 65,000 रुपियाँमा साइकल किन्नुभएको छ। 65,000 एकैपटक तिर्न नसक्ने भएकाले उहाँले साइकलको किस्ता फुडमान्डुमै काम गरेको पैसाबाट बचाएर तिर्दै हुनुहुन्छ। उहाँको जिन्दगीको उद्देश्य साइकलमा टाँसेको स्टिकरमा पनि झल्किन्छ। स्टिकरमा लेखिएको छ, मम is my heart र ड्याड is my world, अर्थात् आमा मेरो मुटु हो र बुवा मेरो संसार। मेहनत गरेर पैसा कमाउने, घरको ऋण तिर्न पनि मद्दत गर्ने अनि टन्न माया पनि गर्ने। हरेक आमा बुवाले यस्तै सन्तानको त चाह गरेका हुन्छन् नि। पशुपतिले आफ्नो मेहनतले हरेक व्यक्तिलाई सन्देश पनि दिन खोज्नु भएको छ। उहाँ भन्नुहुन्छ, काम छैन भनेर घरमै बस्नु हुँदैन, कोसिस गर्नुपर्छ, सफल भइन्छ।
मेहनत चाहिँ धेरै हुनु पर्यो होइन, चाहिँ गर्न चाहिँ गऱ्यो भने सबै कुरा सम्भव छ, गरेन भने चाहिँ आधी बाटोमा छोड्यो भने त्यो पनि कुरा केही सम्भव छैन। चाहिँ गऱ्यो भने होइन, केही कुरामा लगनशील भन्ले आफ्नो मेहनतले गर्दै गऱ्यो भने, गर्दै रह्यो भने चाहिँ एक दिन चाहिँ सक्सेसको पछि पनि सक्सेस चाहिँ हासिल गर्न मिल्छ।
अहिले पशुपति ललितपुरको नक्खुमा 3 जना साथीसँग मिलेर 2 कोठा भाडामा लिएर बस्नुभएको छ। हामी उहाँकोमा पुग्दा पूजामा व्यस्त हुनुहुन्थ्यो। पशुपति नाम जस्तै ठ्याक्क उहाँ भगवान शिवको भक्त हुनुहुँदो रहेछ। साउने सोमबारको दिन हामी घर पुगेको उहाँ त शिव आराधनामा लीन। भगवान शिवसँगको उहाँको सम्बन्ध पनि रोचक छ। साइकलका शौकिन पशुपति सप्तरीदेखि 25 दिन लगाएरै साइकलमै भारतको केदारनाथ पुग्नुभयो र भगवानको पूजा तथा आराधना गर्नुभयो।
अहिले काठमाडौँमा फुड डेलिभरी बोयको पेसा र घरको ऋणको जिम्मेवारीमा रहनुभएका पशुपतिको ठूलो सपना छ, संसारभरिका शिव मन्दिर पुग्ने र आराध्यदेव भगवान महादेवको दर्शन गर्ने। पशुपतिको जीवनमा सङ्घर्ष छ, गरिबी छ र अभाव पनि छ। तर यही अभाव र गरिबीका बीच सङ्घर्ष गरेर उहाँ पेसा पनि गरिरहनु भएको छ अनि सोख पनि पुरा गरिरहनु भएको छ। तपाईँ पनि यस्तै सङ्घर्ष गरेर उद्यमशीलताको आफ्नै कथा लेख्न सक्नुहुन्छ अनि हामीसँग सेयर पनि गर्न सक्नुहुन्छ। कान्तिपुर टेलिभिजन र यसका डिजिटल प्लेटफर्म तपाईँको सङ्घर्षका कथा सुन्न र सुनाउन सदैव तयार छ।